पहाड थियो, बाँकी त सिर्फ यता जङ्गलै थियो।
ल अङ्कल, बजार गर्दा पनि सार्वजनिक बिदाले रोक्छ र?
सबै जङ्गल हो?
विराटनगर पुरानो सहरमा वही दार्जिलिङदेखि उता पूरबका त वीरगन्जसम्म विकास थियो, रक्सौल वीरगन्ज।
उम्,
अनि यता त कहाँ कुछ थियो। 18 सालमा फेरि अमेरिकाले यो लागू गर्यो, अमेरिकाले डडेलधुरा राजमार्ग बनाइदियो। उसै बादमा 19 सालमा कोहलपुरबाट इन्डियाले सुर्खेत राजमार्ग 19 सालमा खनाउनु लाग्यो।
उम्,
त्यही 21 सालमा यो पोखरावाला रोड पनि 4-5 देश मिलेर सब फेरि अनुदानमा यो खन्यो र त्यसै ढङ्गको फेरि विकास हुँदै हुँदै त फेरि सबै भित्रीको विकास पनि सबै हुन लाग्यो।
फ्री अनुदानमा। अँ,
म पहिले त्यही भएर त्यतिकै बेलामा कार्तिकमा 22-24मा म लटाङ मिलाम उता त पहिले पनि थोडा थोडा विकास पहिले पनि थियो।
लेटाङ इलामतिर।
पथरीबाट इटारीबाट पथरी, पथरीबाट त्यो पथरीबाटै लटाङ रोड जान्थ्यो।
अँ, लेटाङ कानी पोखरी।
त्यहाँ त फोनै उर्लाबाडी चारलाडी चारली यता सबै त्यो
उम्। होइन, तपाईँ नेपाल बस्नुभएको कति दुई कति सालमा अरे?
बताए त दियो मैले, त्यो वही 18 साल, 18 सालदेखि नै सम्झो
18 साल हजुर, अहिले 77 साल।
त्यही 69-70 साल भयो।
उम्। जस नेपाल तपाईँलाई नेपाल एकदम ठिक लागेको छ बा?
ठिकै छ, जहाँ यो त हो, यो जलवायु हो, जहाँ जहाँ कहाँ सम्झो त्यसै।
होइन, शान्त वातावरणमा यहाँ बस्नु भएको छ होइन, आनन्द, भगवान्को काखमा, सोर सराबा केही छैन, आनन्द छ जङ्गलको बिचमा। अब अहिले पो बाटो खोलेको, पहिला त बाटो थिएन होला यहाँ 51 सालमा।
मैले भन्यो न जस्तो हालत धनगढीको थियो यहाँ 49 सालमा 46 49मा आएर त जिरोबाट कोइरेहरू यता गाडी त नौतनवाबाट पास भएको थिएन, सामान आएर उहाँ नौतनमा थन्केको थियो। यिनको जर्मनको पहिले यो गेटको जर्मनको ठेका भएको थियो।
यो उसको गेट, यो हाइड्रो पावर गेट।
यो पावर हाउसको, किन यो त विश्व ब्याङ्कको अनुदानमा बनेको छ, विश्व ब्याङ्कको मन्जुर हो, 4-5 देशको जमानतमा त्यो विश्व ब्याङ्कको उसमाबाट बनेको।
पावर हाउसको। अच्छा। अँ,
त्यही भएर फलामका काम त विश्वमा यो विश्व ब्याङ्कले त जसको नामवालाकै दिन्छ, त्यही भएर गेटको जर्मनको थियो।
हजुर।
वो पावर हाउस त बिजुलीका काम त विश्वमा जापानै केन्द्र छ, पावर हाउस जापानका थियो। त्यो सुरुङ्ग खन्ने इटालीका थियो।
अच्छा, भने धेरै देश मिलाएको छ यहाँ।
त्यस्तो अब यहाँ जो सुरुङ्ग जसले यो खनेको उति बेलामा त्यो ठेकेदारको विश्वमा 39 देशमा काम लागेको थियो। यहाँ त एक दिनै उसका लड्का आएको थियो, बाँकी त।
40वटा।